हेलो, गुड मर्निङ, नमस्कार। म आज पनि हिँड्ने क्रममा छु अनि हिँड्ने क्रममा चाहिँ मस्त आफ्नो मनमा लागेको धारणाहरू चाहिँ, राम्रो धारणाहरू चाहिँ राख्ने गरेको छु। त्यसै क्रममा मैले चाहिँ आज धारणा भन्दा पनि ठ्याक्कै देखेको कुरा र मनमा लागेको कुरा चाहिँ भन्न गइरहेको छु। जस्तो के भन्दा पोइन्टमै आऊँ होइन, डाइरेक्ट पोइन्टमै आएको राम्रो कि। अनि हामी अहिले नेपालीहरू जति पनि छौँ, धेरै जस्तो चाहिँ युवावर्गहरू चाहिँ विदेशमा छौँ कि, अनि धेरै राम्रो पनि गरिरहेको छौँ विदेशमा होइन। अनि एउटा कामको सिलसिलामा छौँ, पढाइको सिलसिलामा छौँ होइन। धेरै कुराको आफै पनि कम्पनी खोलेर राख्नुभएको पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ, धेरै सिलसिलामा आउनुभएको छ। मैले चाहिँ सुरुमा जस्ट हामी देश छोडिसकेपछि विदेशमा आउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ कस्तो टाइपले अथवा चाहिँ के टाइपले चिनिने अथवा चाहिँ कस्तो मानसिकता हुनुपर्छ भन्ने विषयमा चाहिँ म आज भन्छु होइन। जस्तो एकदम राम्रो हुनुहुन्छ है, मैले चाहिँ यहाँ फेरि सबैलाई भन्न खोजेको चाहिँ होइन, एकदमै धेरै मात्रामा धेरै सङ्ख्यामा चाहिँ विदेश आउने, विदेशको मात्रामा चाहिँ हामी आफू कुन देश जाने हो त्यस देशको चाहिँ हल्का चाहिँ कल्चर सिक्ने, त्यसपछि त्यही अनुसार चाहिँ आफूलाई चाहिँ त्यो कल्चरमा ढाल्न खोज्ने धेरै हुनुहुन्छ। मैले उहाँहरूलाई एकदम उच्च सम्मानको साथ दिन्छु र हामीमध्ये चाहिँ केही सङ्ख्याहरू चाहिँ यस्तो पनि छौँ, जस्तो हामी त नेपालमा त एउटा जानेर एउटा कल्चर बोकेर हुर्केर बढेको मान्छे हो नि त। विदेशमा आउँदै गर्दाखेरि त हामी त फेरि सुरुमा त लगभग यहाँको कल्चरको हिसाबले गर्दाखेरि त हामी त बच्चा हो, बच्चा हो नि, भर्खरैको बच्चा हो कि, साँच्चीकै भनेको चाहिँ मैले साँच्चै भर्खरको बच्चा हो। अनि चाहिँ हामी के गर्छौँ भने हाम्रो चाहिँ विदेश भनेर आउँछौँ, विभिन्न प्रोसेसहरू हुन्छन्, विभिन्न प्रोसेसबाट चाहिँ हामी विदेश आउँछौँ। विदेश आउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ विदेशको कल्चरमा चाहिँ रमाउन खोज्दैनौँ कि, हामीले चाहिँ त्यही नेपालको कल्चर अथवा चाहिँ नेपालमा जसरी रमाएको थियौँ त्यही तरिकाले रमाउन यहाँ खोज्दै गर्दाखेरि यहाँको वातावरण, यहाँको मानिसहरूलाई चाहिँ त्यो अलि केही अनौठो लाग्छ कि, त्यसले चाहिँ केही फेरि हामीलाई चाहिँ ए अब अनौठो लाग्यो के भयो त नि, ठिकै त भयो भन्ने कुरामा म जान चाहिनँ, किनभने यसले चाहिँ इम्प्याक्ट चाहिँ समग्र यो म बोल्दै गर्दाखेरि मलाई एकजना मान्छेले चाहिँ विदेशीले देख्दै गर्दाखेरि म नेपाली हो भन्दै गर्दाखेरि उसको दिमागमा चाहिँ म रहन्न कि, समग्र हाम्रो नेपाल रहन्छ कि। त्यही भएर के भइरहेको छ भने जस्तै म हाम्रोमा बिहान उठिन्छ, नमस्कार गरिन्छ, त्यस्तै गरेर हिँडिन्छ होइन। अब यहाँ पनि त्यही तरिकाको जुनसुकै देशमा गए पनि एउटा कल्चर हुन्छ। हामी चाहिँ एउटा आइसकेपछि अब जापानकै कुरा गरौँ न, जापानमा आइसकेपछि बिहानलाई चाहिँ ओहायो गोजाइमास भनिन्छ। यो नजानेको जापान आउने कोही पनि हुनुहुन्न कि, यति जाने पनि भयो ल, अरू केही जानेको छैन भने सुरुको फेजमा चाहिँ जापान आयो ल, ओहायो गोजाइमास भन्दै गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ यति मजाक अथवा चाहिँ यस्तो मजाक तरिकाले भन्यो भने चाहिँ ओहायो गोजाइमास भन्ने स्टाइल के, मैले देखेरै भने ओहायो गोजाइमास भनिदिने है। अनि यस्तो गर्ने भन्दा चाहिँ समग्र अरू अरू विदेशकोले पनि गर्दो रहेछ है त्यस्तो। त्यस्तो हुन पर्दा बित्तिकै जापानले चाहिँ जापानिजहरूले कुरा चाहिँ बुझ्छ फेरि है, कल्चरहरू चाहिँ मैले भने त अब जापानिजहरूले धेरैले चाहिँ आफ्नो चाहिँ कल्चर चाहिँ मस्त बुझ्ने, बोकेर हिँड्ने, त्यही नै पालना गर्ने, अरूको कल्चर चाहिँ बुझ्ने गर्छ। अनि यिनीहरू पनि मजाले झुकेर ओहायो गोजाइमास भनिदिन्छ। जस्तो अब चाहिँ यहाँ प्रभाव के पारिदिन्छ भने मैले त्यही भन्दै गर्दाखेरि है, एउटा सामान्य कुराहरू भन्दै गर्दाखेरि पनि त्यसले चाहिँ अर्कोको दिलमा, अर्कोको कल्चरमा नराम्रो इम्प्याक्ट चाहिँ पार्नु भएन कि है। अब यहाँ आउँदै गर्दाखेरि यहाँको जोक्सको स्टाइल र हाम्रो नेपालको जोक्सको स्टाइल नै फरक लगाइदियो मलाई। अब हामीले उहाँ त उस्तै भएर भेलु बाजेको जोक्समा रमाइदिने होइन, मस्त त्यो त हाम्रो छ नि अझै पनि। अब त्यस्तो किसिमले फेरि यहाँ प्रस्तुत भइयो भने त त्यो जोक्स नै बन्दैन कि, सिरियस म्याटर बन्छ। साँच्चै हो, म अस्ति पनि एकजना साथीले भन्नुभएको थियो काममा चाहिँ मैले चाहिँ जोक्स गरेँ हो, अब जोक्स नबुझेर चाहिँ यस्तो ताण्डव भइरहेछ भन्नुभएको थियो। तर चाहिँ त्यसलाई चाहिँ ताण्डवै भन्न मिल्छ कि, जोक्स पनि त त्यहाँको सिनारियो हेरेर होइन, अनि मैले बोल्ने मान्छे चाहिँ कसको अगाडि बोलिरहेको छु, जति बेला पनि जोक्स भनेर त कति बेला जोक्स कति बेला सिरियस म्याटर त छुट्टिन्न नि त त्यसरी त। त्यही भएर मैले यहाँ भन्न खोजेको भने चाहिँ हामी चाहिँ अहिले चाहिँ हाम्रो अब नेपालकै कुरा गरौँ न, हामी नेपाली भएपछि नेपालको चाहिँ धेरै मान्छेहरू चाहिँ विदेशमा छौँ हामी होइन, विदेशमा छौँ नि। त्यसपछि चाहिँ विदेशमा छँदै गर्दाखेरि चाहिँ विदेशको चाहिँ आफ्नो कल्चर छ होइन। एकचोटि चाहिँ कस्तो शान्त हो ठाउँ पनि। अनि विदेशको चाहिँ आफ्नो कल्चर छ होइन। अनि यो विदेशको कल्चरमा चाहिँ हामी आउने हो। जस्तो हाम्रो नेपालको कल्चर चाहिँ उनीहरूले खोज्यो जान्यो भने चाहिँ मस्त सिकाउने हो। कुनै कुनै हामीले चाहिँ त्यहाँ त हाम्रो कल्चरमा हाम्रो समाजले एक्सेप्ट गरेको कुराहरू छ होइन, हामीलाई चाहिँ सहज लाग्ने कुराहरू छ, त्यही चाहिँ हामी ल्याएर हामी चाहिँ फेरि यहाँ ठ्याक्कै अर्को कल्चरमा आएर पनि ठ्याक्कै त्यही हुने खोज्दाखेरि चाहिँ हामीलाई असर चाहिँ नराम्रो पर्दो रहेछ कि। अब त्यही भएर अब सबै कुराहरू त अर्को कल्चरमा बुझ्न चाहिँ कल्चर बुझ्न त टाइम लाग्छ, तर चाहिँ जानेको कुराहरू चाहिँ प्रस्तुत गर्ने शैलीहरू पनि सही तरिकाले जानियो भने चाहिँ एकदम धेरै राम्रो हुँदो रहेछ कि। जस्तो यो काम मलाई चाहिँ सुरुमै चाहिँ कुन देशको भन्ने हुन्छ नि त, विदेश आउँदै गर्दा नेपाली हो भन्दै गर्दाखेरि त मलाई त कमसेकम गुड फिल अथवा उसले चाहिँ ए नेपाली उनीहरू त राम्रो हुन्छ भन्ने किसिमको मैले आफूले चाहिँ अर्कोलाई दिने हो कि, विदेशीलाई त म त दिने हो है, खोजेर हुन्छ, जानेर हुन्छ, मेहनत गरेर हुन्छ, मैले गर्न खोजेको त त्यही नै हो। अनि अलिअलि चाहिँ के भएछ भने स्याड भन्दै गर्दाखेरि चाहिँ विदेशमा आयौँ हामी विदेशबाट चाहिँ सिक्न खोजि नै रहेनौँ। अनि के गरिरहेछौँ हाम्रै आफ्नै उही ढाँचामै। अनि जे होस् हाम्रो ढाँचा त त्यो नराम्रो भन्न खोजे होइन, यहाँको कल्चरबाट चाहिँ केही सिकेर बुझेर जाने हो नि त। अनि चाहिँ त्यो भन्ने आफूले जाने तापनि त्यो भन्ने शैलीहरू थाहा नहुँदै गर्दाखेरि जस्तो नेपाली भनेर चाहिँ चिनिने इम्प्याक्ट चाहिँ केही एउटा दुईवटा मान्छेलाई भए पनि त असर त गर्छ। अब म बोल्ने कुरा त त्यस्तो धेरै मान्छेले त नहेर्ला, तर एक दुईजनासँग त म विदेशमा आएर बोल्छु। एक दुईजनासँग विदेशमा आएर बोल्दै गर्दाखेरि मेरो बोलीले चाहिँ उसलाई चाहिँ नेपालप्रति आकर्षण गराओस्, म एकचोटि चाहिँ घुम्न जाने हो नेपाल भन्ने गराउनुपर्छ, त्यो चाहिँ मनमा हुनुपर्दो रहेछ कि। अनि त्यही भएर हामी देशमै छँदै गर्दाखेरि चाहिँ हाम्रो कल्चरमा डुब्ने हो, हाम्रो समाजले पाच्य गरेकै बाटो हुर्केको, त्यस्तै धेरै समस्या नहुँदो रहेछ। तर विदेशमा आइपुग्दै गर्दाखेरि चाहिँ हामी चाहिँ फेरि अर्को एउटा ठाउँमा आएको, अर्को कल्चरमा आएको, हामी चाहिँ शरीर माइन्ड उही बोकेर आए तापनि हाम्रो माइन्डले नयाँ सिक्न सक्छ, नयाँ कुराहरू गर्न सक्छ। त्यो ठाउँमा पनि घुलमिल हुनुपर्दो रहेछ। के रहेछ भने ए विदेश त ठिक छ नि है, कस्तो आनन्द भन्नुहुन्छ नि होइन, त्यस्तो पनि होइन कि मान्छे जहाँ छ त्यही ठाउँमा भिज्न पर्दो रहेछ खास। साँच्चै भने मैले अब विदेश त ठिक भन्दिनँ मैले, हामीलाई त देशै ठिक नि, सबै मान्छेलाई देश ठिक हो कि, देशभन्दा विदेश त ठिक हुँदै होइन। ए जस्तो राम्रो लेक्चर दिए तापनि है, जे जे गरे तापनि देशभन्दा राम्रो विदेश त होइन। तर विदेश भइयो अथवा विदेश आइयो भने चाहिँ विदेशमा पनि भिज्ने हो कि। विदेशमा भिज्ने भनेको चाहिँ विदेशमा के भइरहेछ हेर्ने होइन, के हेर्ने हो। यहाँ त खतरा समुद्र पो आइदियो त, समुद्र हो कि खोला पो हो, ठुलै छ खै। म कहाँ थिएँ भन्नाले विदेशमा आइसकेपछि चाहिँ हामी धेरै कुराहरू चाहिँ सिक्न चाहिँ मिल्दो रहेछ। किन मिल्छ भने हाम्रोभन्दा फरक परिपाटी छ कि, फरक कुराहरू सिक्न मिल्छ। फरक कुराहरूमा राम्रो कुराहरू पनि छन्, नराम्रो कुराहरू पनि छन्। हामीले राम्रो कुराहरू पनि लर्न गर्ने हो, नराम्रो कुरा पनि लर्न गर्ने हो। त्यसबाट हामीसँग चोइस हुन्छ, अनि चाहिँ हामी चाहिँ चोइस गरेर अगाडि बढ्ने हो क्यारे। त्यही भएर मैले चाहिँ यहाँ आएर खास भोगेको कुरा यहाँ अब त as a point as a last भन्नुपर्दाखेरि होइन, हामी चाहिँ एकदम राम्रो प्योर सोल भएको आफ्नो सोसाइटीबाट हुर्केको मान्छे हो। विदेश आउँदै गर्दाखेरि पनि यहाँको एउटा सोसाइटी छ, यहाँको कल्चर छ, जहाँ जाँदैछ त्यो ठाउँको चाहिँ केही विषयमा चाहिँ अध्ययन गरेर होइन, त्यहाँको कल्चर चाहिँ बुझेर अथवा तिनीहरूलाई चाहिँ सही प्रभाव पार्न सक्ने तरिकाले आफू चाहिँ प्रस्तुत भयो भने चाहिँ मजा आउँछ है। त्यही भएर मैले आज लास्ट सबैजना धेरैजना चाहिँ विदेशमा हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ जे गर्दै हुनुहुन्छ बेस्ट गर्नु, मस्त स्वास्थ्यको चाहिँ ख्याल गर्नु। तपाईँ चाहिँ जसरी नेपालबाट चाहिँ बाहिर आउनुभएको थियो, विदेशमा आउनुभएको थियो, त्योभन्दा चाहिँ राम्रो स्वास्थ्य लिएर फर्कने हो होइन। त्यसपछि चाहिँ जसरी आउनुभएको थियो एउटा कल्चर बोकेर, नेपालको कल्चर जानेर आउनुभएको छ, त्यस्तै गरेर चाहिँ विदेशको कल्चर पनि बोकेर ज्ञानको रूपमा चाहिँ लगेर जाने हो। अनि लाइफलाई चाहिँ केही राम्रो राम्रो इम्प्याक्ट दिने हो कि लाइफमा। त्यस्तो ठुलो जस्तो अहिले त अहिलेकै केसमा गर्ने हो भने त जसरी हुन्छ पैसा कमाउने होइन, भने अब ओभर टाइम भन्ने हुन्छ। ओभर टाइम भनेको चाहिँ आफूले जति सक्यो त्यति काम चाहिँ गरियो, अब त्योभन्दा चाहिँ बढी काम गऱ्यो भने बढी पैसा आउँछ। धेरै चाहिँ ओभर टाइमको पछाडि जानुपर्छ। अब त्यो हाम्रो बाध्यता पनि छ, गर्नुपर्छ। तर त्यो हुँदै गर्दाखेरि पनि मेन प्रायोरिटी भनेको चाहिँ आफूलाई राखेर अनि चाहिँ आफूले चाहिँ दिने प्रभाव, आफूले पार्ने इम्प्याक्ट भनेको चाहिँ कहिले पनि भुल्नुहुन्न कि। ए मैले एकजनाले भनेर के हुन्छ, के फरक पर्छ भन्नेतिर चाहिँ मानसिकता लाँदै हुन्न, अथवा चाहिँ त्यो नसिक्दा पनि हुन्छ कि। सो हामीमा सिकाउँदै गर्दाखेरि म एकजनाले चाहिँ सबथोक गर्न सक्छु, मैले भनेको कुराले चाहिँ सबैलाई प्रभाव पार्छ, त्यो तरिकाले चाहिँ हामीले सोचियो भने धेरै कुरामा चाहिँ सही हुन्छ कि हुन्छ नै। यो कुरा चाहिँ मैले हिजो किन भने चाहिँ अस्ति हामी ट्रेनबाट झऱ्यौँ, अनि एकजना साथी हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ एकदमै धेरै रक्सी खानुभएको रहेछ। अनि जति बेला पनि रक्सी खाइसकेपछि अरू केही पनि भन्न सक्नु थिएन, अरिगातो गोजाइमास, अरिगातो गोजाइमास भन्ने यस्तो हाँस्ने कि स्टेसनबाट झरेर। अनि पुलिसहरू आउनुभएको थियो यहाँको, अनि केही पनि गर्दैन नि त यहाँ त, अनि हेर्छ, अनि कार्डहरू केही छ भन्ने चाहिँ रुममा लगेर छोडिदिने हो क्यारे, कार्ड पनि दिन खोज्नु भएको छैन होइन, त्यो गर्नुभएको थियो। अनि म चाहिँ गएँ, अनि उहाँलाई चाहिँ समातेँ, अनि ठिक छ, आरिगातो गोजाइमास, thank you भने। अनि नेपाली भाषामै, नेपाली भाषा बुझ्नुहुन्थ्यो, अनि नेपाली भाषामै ल अब चाहिँ रुममा जानुपर्छ, फेरि पनि काम गर्नुपर्छ नि त भने। अनि उहाँ चाहिँ रुममा जानुभयो भन्नाले रक्सी जापानिजहरूले जति त हामीले यहाँ अरू विदेशीहरूले कम नखान्छ होला नि, त्यो खाने स्टाइल हेर्नु न, सानो कुरा कि त्यो खाएर चाहिँ बाहिर आफूले कस्तो दिने त, बाहिर आफूले कसरी प्रस्तुत गर्ने, भित्र के छ भन्ने कुरा त केले नाप्ने हो र? म भित्र के छ भन्ने कुरा होइन, म भित्रको बौद्धिकता केले नाप्ने छ र? मैले त कसरी प्रस्तुत हुन्छ, बाहिर चाहिँ कसरी प्रभाव पार्छु त्यही हेर्ने त हो। अनि चाहिँ उसले चाहिँ तपाईँको देशको भन्छ मलाई, हजुर भने, अनि हजुर हो। अनि उहाँ चाहिँ अलि काम धेरै गरेर अनि आज मात्र कहिलेकाहीँ चाहिँ हाम्रो अकेजनल्ली चाहिँ अलि बढी नै हुने गरेर त्यस्तो पऱ्यो होला भने मैले। तिनीहरू त एकदम दयालु नै थियो, अनि चाहिँ आफै गाडीमा राखेर घर लगेर छोडिदियो होइन। अनि म भित्र चाहिँ एकदमै धेरै मनभित्र चाहिँ कुराहरू खेल्यो कि खेल्ने नै भयो होइन। त्यही भएर मैले अघि नै भने हामी एकदमै धेरै विदेशमै छौँ। विदेशमा हुनु भने चाहिँ राम्रो कुरा हो, किनकि बच्चाहरू त्यस्तो धेरै विदेश हुनुहुन्न, बुढोपाकाहरू पनि त्यस्तो धेरै हुनुहुन्न, हामी चाहिँ धेरै युवाहरू छौँ। युवाहरू चाहिँ विदेशमा आउनु भनेको चाहिँ सबै कुराहरू सिक्नु होइन, अनि राम्रो कुराहरूलाई चाहिँ लिनु, नराम्रो कुरालाई चाहिँ छोड्नु, त्यो कुरा हो नि त। अनि त्यही भएर यहाँबाट चाहिँ पिकअप गर्दै गर्दाखेरि म हिँड्दै गर्दाखेरि मलाई आवश्यक पर्ने कुरा टिप्ने हो नि त मैले होइन। आवश्यक नभएका कुराहरू त छन् त प्रकृतिमा जति पनि छन्, त्यो कुरा अरूलाई आवश्यकता हुन पनि सक्छ होइन। त्यही भएर मैले पिकअप गर्दाखेरि चाहिँ राम्रो पिकअप गर्ने हो है। अब आजभोलि त यो बोलीको हिसाबले गर्ने हो भने त सबै मान्छेहरूले मिठो बोल्न सक्ने अनि सबैलाई चाहिँ केही छिन चाहिँ राम्रो छाप पार्न सक्ने त्यो कला हो होइन। त्यो कला धेरैले सिक्नुभएको छ। एज अ बिहेभियर होइन, एज अ हेबिट पनि हामी चाहिँ केही विकास गऱ्यौँ भने मजा आउँछ होइन। जस्तो एउटा राम्रो बाणी छ नि, राम्रो र नराम्रो काम गर्दाखेरि उत्तिकै समय लाग्छ भने मैले नराम्रो काम किन गर्ने, राम्रो नै काम गर्ने न भन्ने कुरा चाहिँ धारणामा राख्ने। अनि जहिले पनि मैले चाहिँ गुड इम्प्याक्ट पार्ने हो, म एकजनाले चाहिँ जति गर्न सक्छु त्यो चाहिँ गर्ने हो भन्ने कुरा चाहिँ धारणामा रह्यो भने धेरै धेरै कुराहरू चाहिँ इम्प्रुभ अथवा धेरै कुराहरू चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। ओके, मनमा लागेको कुराहरू भने चाहिँ मैले यहाँसम्म हेरिदिनु भयो, एकदम खुसी लाग्यो। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ होइन, एकदम आफ्नो ख्याल गर्नु। अनि जस्तो ख्याल गर्नु भन्दाखेरि यो बाहिरी शरीरलाई सफा राख्नु आफ्नो ठाउँमा छ, त्यो सँगसँगै चाहिँ यो माइन्डमा आउने धेरै कुराहरूलाई पनि सही मार्गतिर लग्यो भने चाहिँ एकदमै धेरै जीवनलाई बुझिन्छ होइन। जीवनलाई बुझेको मान्छे जसरी पनि रमाउँछ कि। त्यही भएर यहाँसम्म हेरिदिनु भयो, thank you, thank you so much. हामी फेरि पनि भेट्नेछौँ। Okay, thank you, thank you, bye bye, miss you.